बहुत बढी खबर भन्दै केही भारतीय टेलिभिजन च्यानलले नेपालसँग जोडिएको एउटा विवादास्पद समाचार प्रसारण गरेका छन्। नेपालको बोर्डर मार्फत भारतमा कोरोना फैलाउने भीषण षड्यन्त्र भएको सनसनीपूर्ण खुलासा भन्दै समाचार प्रसारण गरिएको हो। आफूमाथि लागेको आरोपबारे मुखिया के भन्नुहुन्छ त? यस बारेमा कुराकानी गर्नको लागि अहिले मुखिया हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ हिमालय खबरमा।
मेरो पनि स्वागत छ तपाईँको।
हजुर, एउटा भारतीय मिडियाहरूले एउटा गम्भीर आरोप लगाएका छन् कि तपाईँले कोरोना भाइरस भारतमा फैलाउनको लागि चाहिँ षड्यन्त्र गरिरहनु भएको छ भन्ने अहिले विभिन्न मिडियाहरूमा पनि गम्भीरताका साथ आएको छ। यो विषय के हो? यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यी विषयमा अब मिडिया तपाईँको एउटा सत्य तथ्य विश्वास गर्ने चिज हो, चौथा अङ्ग हो मिडिया। अब मिडियाको कुरा, भारतको मिडियाको जुन मिडियाले ल्याएछ यी कुरा, मिडियाको कुरा भारतीय सरकारले यसको मानिरहेको छैन। मेरो अनुसन्धानको हिसाबले विवादित चिज वहीँ भनिरहेछ कि कुनै आधार छैन, कुनै प्रुफ छैन, वापै भनिरहेछ। त मिडियाको त यस्तै सत्यता खतम हो कि मिडियामा केही सत्यता छैन, किनकि भारत सरकारको पनि त्यही कुरा मान्नुपर्ने, कहीँबाट आधार हुनुपर्ने हो, कहीँबाट मेरो संलग्नता हुनुपर्ने हो। यत्रो बदनामीको हाम्रो देशमा 9वटा भाइरस पक्राएछ, कोरोना बाहिरबाट आएको चिज 40-40 जना 50-50 जना मैले भाइरस के भने कोरोना उत्पन्न गर्ने मैले फ्याक्ट्री बनाएको छु। अनि चाइना पठाउने, अमेरिका पठाउने, इटली पठाउने, अब फेरि भारत पठाउने। मेरो ज्यानको डर छैन, मेरो समाजको डर छैन, मेरो समाजमा बाँच्छन्, मेरो देश बाँच्छन् त्यो भाइरस उत्पन्न गर्दाखेरि यो गलत कुरा हो। त्यस कारणले बिना आधारको राजनीतिक प्रतिशोध गर्ने हाम्रो एउटा शान्ति देश, हाम्रो भारतसँग मित्रता छ, हाम्रो मित्र देशसँग हाम्रो सरकारको जोडिरहेछ, यी सरकारको यसमा जोड्ने प्रयास गरिरहेछ त्यो मिडिया। यी मिडिया जो जहाँबाट गाइड छ मिडिया, वो मिडियाको काम ठिक छैन, हम सत्यता कहीँ कहीँ छैन। हामीहरू यत्रो मित्रता, यत्रो दोस्ती हाम्रो भारतसँग बेटी रोटीको मैले हाम्रो सम्बन्ध छ, त्यसको लागि हामीहरू त्यहाँ हाम्रो कति मैले भनिसकेँ बेटी रोटीको हाम्रो यहाँबाट यति भाइरस फैलाउने, यहाँबाट कोरोना फैलाउनेलाई हाम्रो समाज, हाम्रो दोस्त मित्र, हाम्रो यी सबै त्यो नोक्सान हुँदैन। यी कोही सत्यताको कुरा हो। म बाँच्छु त्यस्तो फ्याक्ट्री चलाउँदाखेरि त्यो कोरोनाको। हाम्रो सरकार छैन यहाँ, हाम्रो गतिविधि हेर्ने, हाम्रो उहाँ इन्सपेक्टर छ सतरको, डिएसपी छ, सही छ, साथ साथ मेरो साथमा के के यी भाइरसको लागि मैले ढाठा फाटा लगाएर बेल्डर छ मान्छे के भन्छ हाम्रो ऊ लगाएर राखेर।
जस्तो भारतीय सञ्चार माध्यमहरूले त विगतदेखि नै विभिन्न विषयहरूमा विवादित विषयहरूलाई उचाल्दै आएका छन्, कतिपय अविश्वसनीय कुराहरूलाई पनि उनीहरूले दाबी गर्दै आएका छन्। तर अहिले यो जुन आरोप लगाइएको छ, भारतीय सीमा सुरक्षा बलले नै बिहारको पश्चिमी चम्पारण जिल्लाका डिस्ट्रिक्ट मेजिस्ट्रेट र प्रहरीका एसपीलाई पत्र लेखिएको भनिएको छ। यो त अलिक गम्भीर आरोप भयो नि। किन यसो गर्यो होला? किन भारतीय पक्ष नेपालको या विशेष गरेर तपाईँको विरुद्धमा किन लागिरहेको छ?
अब सुन्नु, म त यसको कसरी लिएको छु भारतको जुन तपाईँ भन्नुभएछ कि प्रशासनले यस्तो भने पत्र लिकको भने ऊ गरेको छ तपाईँको विरोधमा, त ऊ हाम्रो आफ्नो अनुसन्धानले, हाम्रो सत्यताले त्यो भारतीय प्रशासन कहाँ हाम्रोतिरको मान्छे, कुरा बुझ्नुभयो? हेलो, हाम्रोतिरको मान्छे जो षड्यन्त्र खोजिरहेछ यहाँ हाम्रो देशमा एउटा विडम्बना होस्, यस्तो माने सङ्कटकालमा एउटा के भन्ने अशान्ति होस् भनेर जुन फैलाउने तत्व छ, यहाँ के गिरोह छ, त्यो गिरोहले त्यो उहाँलाई दिया छ।
हजुर हजुर।
मेरो एकदम अनुसन्धान विश्वास यो उहाँले दियो, उसले आफ्नो के भन्ने सेन्टरमा पठायो। उहाँले सेन्टर पठाएपछि हाम्रो के भन्ने इनारवा छ, मैनाटा छ, हाम्रो भाना छ, सिक्ता छ, यस्तो यस्तोमा के हो यस्तो जानकारी पठायो, यसको सतर्कता गरायो, यस्तो हो कि होइन। त भारतको प्रशासनको त मैले दोष दिन सक्दैन, किनकि त्यसको चाहिँ हाम्रोतिरको यी गिरोह जुन छ, यी गिरोह जुन हाम्रो देशको बर्बाद गर्न लागिरहेछ, हाम्रो देशमा उथल पुथल गराउन खोजिरहेछ, यत्रो सङ्कटमा यत्रो शान्ति बनाएर यत्रो हाम्रो सरकार यी कोरोना भाइरसको यत्रो लगानी गरेर यत्रो दुःख सहेर हाम्रो सारा जनता, आम जनता घरमा बसेर भोक।
जस्तो यो भारतीय पक्षले तपाईँलाई अहिले 81 आएर यस्तो आरोप लगाएको हो कि यस अगाडि पनि त्यस्ता केही घटनाक्रमहरू छन्, तपाईँलाई दबाव या प्रभावमा पार्ने त्यस्ता केही घटनाक्रमहरू यस अघि पनि छन् कि, जस्तो धार्मिक विषयहरूलाई पनि उठाउन खोजेको हो कि, जस्तो नक्कली नोटको विषय र मुस्लिमहरूलाई आवत जावत वारपार गर्न चाहिँ सहयोग गरेको भन्ने आरोप पनि लगाइएको छ। यी केही विषयहरू छन् कि के भन्नुहुन्छ यो विषयमा?
अनि दाइ मेरो कुरा सुन्नुहोस्, नक्कली नोटको कारोबार गर्ने अनि तपाईँको हात हतियारको कारोबार गर्ने हाम्रो सरकार कहाँ पनि रेकर्ड छ त्यस्तो गिरोहको, भारतमा पनि त्यस्तो गिरोहको ऊ के छ तपाईँको रेकर्डहरू छ। त कहाँ छ सोध्नुहोस् त ओ मिडियासम्म, हाम्रो भारतको सरकार कहाँ कस कहाँ मैले हतियार बिक्री गरेको छु, कस कहाँ के भन्ने जाली नोटको बिक्री गरेको छु, को हो, कहाँबाट हो, को मान्छे हो, मेरो सामने जम्मा गराउनुहोस् न, कहाँ छ त्यसको रेकर्ड। यस्तो निराधार, यस्तो बेमतलबको कसैको राजनीतिक चरित्र हत्या गर्ने, हाम्रो देशको दुनु मित्रताको खलल पार्ने, दरार पार्ने यस्तो गिरोहको मैले खोजेर त्यस्तो लङ्टा आम जमात, आम समाजको सामने, भारतको सामने, नेपालको सामने यस्तो गिरोहको लङ्टा गराएर छोड्छु म। यस्तो तपाईँको च्यालेन्ज दिँदैछु।
अब यो तपाईँ आफै स्वयं पनि जनप्रतिनिधि हुनुहुन्छ, यो तपाईँमाथि व्यक्तिगत आरोप भन्दा पनि समग्र नेपाल नेपालीमाथिकै एउटा आरोप पनि हो यो। त्यसमाथि कोरोना भाइरस सङ्क्रमण फैलाउन षड्यन्त्र भइरहेको छ भन्ने त अहिले विश्वकै लागि र मानव सभ्यता विरुद्धकै एउटा गम्भीर आरोप पनि हो। अब तपाईँ स्वयं जनप्रतिनिधि भएको हिसाबले नेपाल राज्यले अब के गर्नुपर्छ, कूटनीतिक माध्यमबाट भारतसँग कसरी यो विषयमा डिल गर्नुपर्छ, तपाईँको भनाइ के छ र तपाईँ आफूले स्वयंले के प्रयास गर्नुहुन्छ कि यो जुन गम्भीर आरोप लगाएको छ तपाईँमाथि त्यो चाहिँ झुटा हो भन्ने साबित गर्नको लागि के गरिनुपर्छ?
हाम्रो सरकार, म पनि एउटा स्थानीय सरकार हुँ। यी त मेरो माथि यी प्रहार, यी आलोचना मेरो माथि तपाईँ हेर्नुभएछ कि जालिमजीको माथि लगाएछ, तर यी त सरकारमाथि लगाएछ। हाम्रो सरकारको के भन्ने अनुसन्धानमा हाम्रो सरकारको ऊ के भन्ने सारा निकायमाथि च्यालेन्ज छ। त हाम्रो निकाय यहाँ हाम्रो देश चलाउने प्रशासन, हाम्रो वीरगन्जमा सिडिओ छ, एसबी छ, सारा हाम्रो गोपचर छ, सशर छ, आर्मी छ, हाम्रो सब हाम्रो गतिविधि, हाम्रो यी क्रियाकलाप त्यसको थाहा छैन, हाम्रो सत्यताको उहाँको थाहा छैन। त हाम्रो सरकार सत्यताको वकालत गर्छन्, हाम्रो पक्षमा गर्छन्, भारत सरकारको बुझाउँछन्। भारत सरकार मेरो हिसाबले बुझिसकेका छ कि यी राजनीतिक षड्यन्त्र हो, यसमा सत्यता छैन। यी मेरो एकदम दावा छ।
अब सरकारले ठ्याक्कै के गर्नुपर्छ यो बताइदिनुहोस् त तपाईँको विचारमा। कूटनीतिक पहल कसरी के गर्नुपर्छ, नेपाल सरकारले के गर्नुपर्छ अब?
हजुर हजुर, नेपाल सरकार त बुझेको छ। नेपाल सरकारसँग हाम्रो भारतीय सरकार केही सोधे पनि आफ्नो सत्यताको वकालत गर्छ, मेरो विषयमा मेरो विश्वास छ।
हस्, यहाँलाई धेरै धन्यवाद यो समयको लागि, यो जानकारी गराइदिनु भएकोमा, यो कुराकानीको लागि।
मेरो तर्फबाट तपाईँको धन्यवाद, हाम्रो जनताको धन्यवाद, देशवासीको धन्यवाद। यस्तो गलतको तपाईँहरू उजागर गरेर अनि यस चिजको सत्यतातर्फ लग्नुहुन्छ, तपाईँको पनि धन्यवाद दिँदै म आफ्नो बात खतम गरिरहेको छु। धन्यवाद।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जालिम मुखिया, विशेष गरेर पर्सा जिल्ला जानकी टोल जगन्नाथ गाउँपालिकाका हुनुहुन्थ्यो उहाँ र उहाँ स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। विशेष गरेर भारतीय समाचार माध्यमहरूले उहाँले कोरोना भाइरस भारतमा फैलाउनका लागि षड्यन्त्र गरिरहेको भन्ने अहिले समाचार प्रसारण गरिरहेका छन्। यस विषयमा उहाँको के भनाइ छ, यो विषयमा हामीले उहाँसँग अहिले प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। मुखियाले यो आरोप लागेपछि फेसबुक मार्फत यसअघि नै आफूमाथि लागेको आरोप प्रमाणित गर्न चुनौती दिँदै षड्यन्त्र गर्नेहरूलाई तत्काल पक्राउ गर्न सरकारसँग माग गर्नुभएको थियो र जगन्नाथपुर गाउँपालिकाले पनि विज्ञप्ति निकालेर भारतीय मिडियामा प्रसारित समाचारप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको थियो।